सर यो घार फुटाल्ने हो।
हुँदै यो तल मात्रै छ होइन, छेउमा राखिदिउँ यसलाई।
हुन्छ हुन्छ। चाहिँ लगभग 4 वर्ष भयो मौरी चाहिँ चलाउन खेलाउन थालेको, मौरीसँग खेल्न थालेको। अनि यसको चाहिँ के कुरो रहेछ भन्दाखेरि चाहिँ यो 20 वर्ष अगाडिको मौरीको चाहिँ बिहेभियर हुन्छ नि, त्यो चाहिँ 20 वर्ष पछाडि चाहिँ फरक हुँदो रहेछ कि जस्तो लाग्यो कि।
अहिले त घार पनि बेच्नु हुँदैछ, मह पनि बेच्ने गर्नुहुन्छ होइन?
हजुर।
झन्डै अब महबाट नै भनौँ न, मौरी पालनबाटै वार्षिक आम्दानीको कुरा गरिदिनु न।
वार्षिक आम्दानी अब यो सिजन कस्तो हुन्छ, अब यो चाहिँ क्लाइमेट कस्तो हुन्छ भन्नेमा चाहिँ भर पर्छ। अब एभरेजमा चाहिँ हजुरको त्यो 15 लाख रुपियाँ जति चाहिँ आम्दानी हुन्छ वार्षिक।
अहिले मह चाहिँ कसरी बेच्नुभयो नि,
म यहाँबाट चाहिँ मूल्य चाहिँ 1500 रुपियाँ केजी छ।
मूल्यको कुरा?
यो चाहिँ सिजन अनुसार फरक पर्छ महको मूल्य। अहिलेको यो चाहिँ कार्तिकको सिजनको मह चाहिँ 1500 रुपियाँ केजी छ, अनि जेठको सिजनको चाहिँ 1200 रुपियाँ केजी छ।
Please watch GS News Pokhara.
यो चाहिँ सानो घार भयो सर, यो साइजको।
तपाईँको यो घार धेरै सानो रहेछ कि त्यो अर्को भन्दा त।
अर्को पनि छ, यो 4-5वटा मात्रै छ सर।
न्युटन घार भनेर लिएर दिँदैन।
यो न्युटन ए साइज हो सर, ठुलो चाहिँ स्ट्यान्डर्ड साइज भनेको बी साइज।
यसमा त मजाले लगाएर रहेछ।
यस्तो छ कि यो साइड साइडमा चाहिँ मह नै अहिले काटिँदैन सर, यो घार फुटाल्ने हो।
हुँदै यो तल मात्रै छ होइन।
अब यसको तार छैन नि त सर, घुमाउन नि मिल्दैन मेसिनमा, पोलै जान्छ। यसमा तार छैन कि।
ए घार चाहिँ बरु त्यो किन यो तार नभएको वाला हाल्नुभयो त? आफै बनाउनु भएको
यो न्युटन ए साइजमा चाहिँ तारै हुँदैन म्याक्सिमम्।
त्यो? अब यो प्रोसेसिङ गर्ने हो भने त अलिक सजिलो हुन्छ नि त।
यो बी साइजमा चाहिँ तार छ सबैमा छ। यो चाहिँ पुरानो घार हामीले पहिला चाहिँ सुरु गर्दाखेरि यो साइजबाट सुरु गरेको।
त्यही त, तार भयो भने त अब सजिलो हुन्छ नि त।
तार भयो भने सजिलो हुन्छ। यसलाई त सुपरै दिने हो सर, हामीले सुपरबाटै काट्ने हो। अब यसमा पनि त्यस्तै खालको सर।
यस्तो यत्तिको महलाई प्रशोधनै गर्नु पर्दैन सर, पर्दैन।
यो त पर्दै पर्दैन।
यत्तिको सिल भएछ नि, यो त 100% सिल छ क्या यसमा त,
यो मह चाहिँ तताउने कुरो रहन्छ कि तपाईँको मह भनेको यो सुगर, मह भनेकै सुगर हो होइन।
तताउने नै होइन के।
अनि यो चाहिँ अब सुगर तताउँदाखेरि त केमिकलमा चेन्ज हुन्छ नि त, त्यही भएर चाहिँ यो तताउने कुरो चाहिँ रहन्छ।
तताएरै कुरो बिग्रिने हो। यस्तो गरौँ छ, यस्तो 100%।
एउटा काटेर खाउन होइन।
ल यो राख्दाखेरि लचक्क भएको त घारे। छेउमा राखिदिउँ यसलाई।
हुन्छ हुन्छ। ल सर, सरी लिउँ सर।
यति मात्र गर्नु।
को परिचय भनिदिनु न।
नमस्ते, मेरो नाम निर्मल सुबेदी, रुपा 7 काउरे कास्की। र मेरो चाहिँ यहाँ करिब करिब 60 गोला चाहिँ मौरी छन्। यो चाहिँ अहिले अफ सिजन चलिरहेको छ। सिजनमा चाहिँ करिब 120देखि 50 150सम्म चाहिँ मौरी गोला हुन्छन्। अब हामीले चाहिँ वार्षिक उत्पादन भनेको चाहिँ विशेष गरी दुईचोटि चाहिँ हामीले मह काट्छौँ दुईवटा सिजनमा, जेठको सिजन र कार्तिक मङ्सिरको सिजन। वार्षिक चाहिँ सरदर 1 टन जति चाहिँ एभरेजमा चाहिँ मह निकाल्ने गर्छौँ र 200 गोला चाहिँ मौरी चाहिँ हामीले चाहिँ वार्षिक चाहिँ बाहिर पठाउने पनि गरेका छौँ माग अनुसार।
अब बजार कस्तो छ यो महको?
महको बजार ठिकै छ सर। यो सेरेना मौरीको चाहिँ मह चाहिँ अलिकति उच्च गुणस्तर हुने भएको कारणले चाहिँ अब ग्राहकहरूले पनि लोकल मौरीको मह भनेर खोज्नुहुन्छ। अहिलेसम्म चाहिँ घरैबाट चाहिँ बिक्री भइरहेको छ। अब बजारमा लिएर गएर चाहिँ डुलाउन पनि पर्दैन होइन, घरबाटै बिक्री भइरहेको छ। अब बजार चाहिँ ठिकै छ, राम्रै छ।
सुरुमा कतिवटा घारबाट सुरु गर्नुभएको थियो?
सुरुमा चाहिँ बुवाले पाल्नुभएको, बुवाले चाहिँ यही यो न्युटनको साइज सानो घरबाट चाहिँ पाल्नुभएको। अनि त्यस पछाडि चाहिँ अनि बुवाले पालिसके पछाडि अब यो कोभिडको टाइममा चाहिँ म पनि घर फाल्टु, त्यस पछाडि चाहिँ अनि मैले लगभग 5 लाख रुपियाँको लगानीमा चाहिँ अनि यो घारहरू मौरी किन्ने लगायतका कुरा मौरी जन्ने सामग्रीहरू किनेर चाहिँ लगानी गरेँ।
अहिले त घार पनि बेच्नु हुँदैछ, मह पनि बेच्ने गर्नुहुन्छ होइन?
हजुर।
झन्डै अब महबाट नै भनौँ न, मौरी पालनबाटै वार्षिक आम्दानीको कुरा गरिदिनु न।
वार्षिक आम्दानी अब यो सिजन कस्तो हुन्छ, अब यो चाहिँ क्लाइमेट कस्तो हुन्छ भन्नेमा चाहिँ भर पर्छ। अब एभरेजमा चाहिँ हजुरको त्यो 15 लाख रुपियाँ जति चाहिँ आम्दानी हुन्छ वार्षिक।
अहिले मह चाहिँ कसरी बेच्नुभयो नि?
म यहाँबाट चाहिँ मूल्य चाहिँ 1500 रुपियाँ केजी छ।
मूल्यको कुरा
यो चाहिँ सिजन अनुसार फरक पर्छ महको मूल्य। अहिलेको यो चाहिँ कार्तिकको सिजनको मह चाहिँ 1500 रुपियाँ केजी छ, अनि जेठको सिजनको चाहिँ 1200 रुपियाँ केजी छ।
किन नि त्यस्तो?
त्यस्तो किन भन्दाखेरि चाहिँ यो अब ग्राहकहरूको चाहिँ अब भ्रम भन्ने कि अब के भन्ने होइन। अब कार्तिकको मह चाहिँ अलिकति बाक्लो हुन्छ होइन। बाक्लो भइसके पछाडि माग पनि ज्यादा चाहिँ कार्तिकको मह हुन्छ जेठको भन्दा। अनि जेठको मह कस्तो हुन्छ भन्दाखेरि चाहिँ जेठको महिनामा चाहिँ धेरै फुलहरू फुलेका हुन्छन् कि जङ्गलमा। अब सबै यो सेरेना जातको मौरी भनेको कस्तो मौरी भन्दाखेरि चाहिँ एउटै फुलमा चाहिँ फुल्दैन। यो मौरी चाहिँ चारै यो चाहिँ के भन्छ अरे भेरिएसन हुन्छ नि, फुलहरूको भेरिएसन। यो थुप्रै फुलहरूमा चाहिँ चर्ने भएको कारणले चाहिँ अब जेठको महिनामा चाहिँ धेरै फुलहरू फुल्छन्। अब यो चिलाउने फुल्छ, अब रुदिलो पनि फुल्छ होइन। अब लगायतका अब विभिन्न चाहिँ बोट बिरुवाहरू फुल्ने भएको कारणले चाहिँ अनि जेठको महमा मह पातलो पनि हुन्छ। किन हुन्छ भन्दाखेरि पानी धेरै पर्छ त्यो बेलामा होइन। यो बर्खायामको सिजन भएको कारणले चाहिँ अब अलिकति पातलो हुने कारणले चाहिँ जेठको मह चाहिँ खासै गर्मी पनि सिजन भयो त्यति बेला, त्यो भएर चाहिँ खासै जेठको महभन्दा कार्तिकको मह रुचाउनुहुन्छ। तर चाहिँ राम्रो चाहिँ कार्तिकको भन्दा जेठको राम्रो हुन्छ कि किन भन्दाखेरि त्यो फुलको रस चाहिँ धेरै बोट बिरुवाको ल्याउँछ।
जस्तो धेरैले मौरी पाल्ने चाहना चाहिँ राख्नुहुन्छ, अब धेरै सफल भएको चाहिँ देखिँदैन भनौँ न, एउटा दुइटा घार पाल्नेहरू।
हजुर हजुर
त्यस्तोले के गर्यो भने चाहिँ मौरी राम्रो हुन सक्थ्यो? कतिले के गर्नुहुन्छ भने एक सिजन त राम्रो भयो, त्यसपछि अर्को सिजनमा चाहिँ हुँदै भएन भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ।
हजुर
कतिले मौरी नै टिकेन भन्नुहुन्छ होइन?
हजुर।
त्यो बारेमा भनिदिनुहोस् न।
यो यस्तो छ सर, यो चाहिँ मैले चाहिँ लगभग 4 वर्ष भयो मौरी चाहिँ चलाउन खेलाउन थालेको, मौरीसँग खेल्न थालेको। अनि यसको चाहिँ के कुरो रहेछ भन्दाखेरि चाहिँ यो 20 वर्ष अगाडिको मौरीको चाहिँ बिहेभियर हुन्छ नि, त्यो चाहिँ 20 वर्ष पछाडि चाहिँ फरक हुँदो रहेछ कि जस्तो लाग्यो कि मलाई चाहिँ। यो क्लाइमेटले हो अथवा यो के कारणले हो,
वंशाणुगत परिवर्तन नै हुन्छ।
जेनेटिक पनि हुनसक्छ होइन। त्यो चाहिँ भेरिएसन चाहिँ हुँदो रहेछ कि जस्तो लाग्यो। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यो घार फुट्नु पर्यो भने चाहिँ हजुरको चाहिँ त्यो अर्को रानी नजन्मिकन चाहिँ फुट्थेन कि पहिला मेरो अनुभवमा। अहिले चाहिँ के छ भन्दाखेरि क्विन सेल चाहिँ स्टार्टिङ गर्यो कि अनि रानी चाहिँ अलिकति लिएर चाहिँ हिँडिदिने चाहिँ त्यस्तो चाहिँ बिहेभियर चाहिँ अहिले देखाइरहेको छ। अब त्यो मौरीको बिहेभियर चाहिँ किसानहरूले बुझ्नु पर्यो।
ए,
अब त्यो बुझिसके पछाडि चाहिँ सजिलो हुन्छ। अर्को कुरो चाहिँ यो रोग पनि छ यसमा।
कस्तो रोग छ?
रोग चाहिँ अब यो चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब एउटा चाहिँ थाइस्याक ब्रुड भन्छ, अब नाम त अब तिनै छन्, तर चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि छाउरा कुनी हुन्छ नि, त्यो छाउरा नबढ्ने खाले रोग के। अब त्यो छाउरा नबढिसके पछाडि बिस्तारै त्यो लाइफ साइकल चाहिँ डिस्कन्टिन्यू हुन्छ। अनि अब त्यस पछाडि मौरीको सङ्ख्या घारमा चाहिँ कम हुँदै गइसके पछाडि घार चाहिँ मासिने, त्यसरी नै मासिरहेको छ। अर्को मेन चाहिँ मैन पुतली, हजुरको चाहिँ यो पोला चाहिँ ढाकेन भने मौरीले अनि मैन पुतलीले चाहिँ आक्रमण गर्छ पोला ढाकेन भने।
त्यो मैन पुतलीबाट कसरी जोगाउने?
अब मैन पुतलीबाट जोगाउनको लागि नढाकेका पोला चाहिँ फालिदिने है, डढाइदिने, काला पोला चाहिँ डढाइदिने, अनि रेगुलरली हप्ताको एकचोटि बेस सफा गरिदिने। त्यस पछाडि चाहिँ मैन पुतलीलाई टोटल्ली 100% चाहिँ रोकथाम गर्न सकिँदैन, तर चाहिँ केही न्यूनीकरण चाहिँ गर्न सकिन्छ त्यो गरियो भने।
हस्, thank you sir यो समय र संवादको लागि।
हस् हस्, नमस्कार।
Please watch GS News Pokhara.